के खाए?
के गर्दै बस्छ?
म तल्लोपट्टिदेखि आउँछु। यस्तो डेन्जर छ गाइस। तल्लोपट्टि आइज,
कार भाँचिँदैन,
तल्लोपट्टिदेखि थाम ठेल्नु त भएन।
बिस्तारै।
कार भाँचिँदैन, कार भाँचिँदैन, नडराउनु, कार भाँचिँदैन।
उता क्रस हुन्छ कि चक्काले हेर है, चक्काले क्रस गर। गाइस हामीले चाहिँ भारी पुर्याएर जाँदैछौँ।
बाइक चाहिँ चिर्ने भनौँ न।
देख्न सक्नुहुन्छ यो चाहिँ मेरो घर वरिपरिबाट देखिने दृश्यहरू। यो चाहिँ मेरो घर नजिकैबाट देखिने दृश्य। र कत्रो बल गएछ हेर्नु त, यहाँ त नदी नै भएर पानी बगेछ। भेना घाँस काट्नु कस्तो हुँदैछ ससुरालीमा? हेलो गाइज, दर्शक नमस्ते, पुनः पनि स्वागत छ नयाँ न्यू भिडियो न्यू भ्लगमा। आज चाहिँ निकै सुन्दर दृश्यहरू देख्न सक्नुहुन्छ। ठुलो बर्सात भएको थियो 24 घन्टा, अनि 24 घन्टाले चाहिँ मेरो आँगनमा चाहिँ निकै क्षतिग्रस्त बनाएको छ। घर यतापट्टि छ भने आँगनमा चाहिँ भल आएर यस्तो भएको छ, पुरा बगर क्या, यो चाहिँ पुरै बगर भएको छ। अनि माथिल्लोपट्टिबाट चाहिँ आएको भेल भल भनौँ होइन, यतापट्टि चाहिँ निकै सुन्दर डाँडाकाँडाहरू निकै खोलिएको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो घर वरिपरिबाट देखिने दृश्यहरू यस्तो छ गाइजहरू। अनि भल चाहिँ माथिको कुलो चाहिँ थुनिएर चाहिँ आएको, अनि त्यस पछाडि चाहिँ भल चाहिँ यता माथिबाट आएछ। यहाँ प्रायः भल त्यति साह्रो आउँथेन, तर आज चाहिँ डेन्जर तरिकाले भल आएको छ। हेर्नुहोस् यस्तो साह्रो उफ्रेको छ पानीहरू, अनि यता माथिबाट भल आएको छ है। अनि यहाँनिर चाहिँ पानी थुनिएछ होइन, घर पछाडि यो चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ भल थुनिएर चाहिँ ठक्कसँगले होइन यहाँ जमिएको थियो। यो चाहिँ बिहानै उठेर खोल्नु भएको मम्मीले, अनि भल चाहिँ यता माथिबाट कुदेर आएको छ। निकै डेन्जर तरिकाले चाहिँ भल आएको थियो। अनि कहिले नभरिने खेतहरू पनि आज भरिएको छ है। यता तल भल गएको छ, आधी आधी भल चाहिँ यता कुदेको छ आँगनमा होइन। निकै डेन्जर तरिकाले पानी परेर चाहिँ त्यस्तो भएको छ गाइस। पक्कै पनि मेरो घरको दृश्यहरू देखिसक्नु भएको छ। अबको क्रममा भने हामी भ्लगमै जोडेर रहनेछौँ है। अब म चाहिँ घाँसमा जान लागेको छु, यति देखाउँदै दर्शकबिनहरूलाई अब हामी टक्क घाँसमा जान्छौँ।
गाइज म चाहिँ घाँसमा जाँदै गर्दा मेरो घर नजिकैबाट एउटा दृश्य तपाईँहरूलाई देखाइरहेको छु। यो सुन्दर दृश्यहरू हेर्न सक्नुहुन्छ। यो मौसम खोलिरहेको है, यहाँ देखिराख्नु भएको छ। डाँडामा चाहिँ सेतो, यो चाहिँ हिउँ झरेको हिउँको दृश्यहरू, निकै सुन्दर दृश्यहरू देखिराखेका छौँ। र यो चाहिँ मेरो घर तपाईँहरूले देख्न सक्नुहुन्छ। र पल्लो घरमा चाहिँ म अहिले बस्दै आएको यो पुरानो मूल घर हो। पुरानो घरहरू चाहिँ यस्तो छ। अहिले आउँदै हुनुहुन्छ मेरो भेना। अनि हामी चाहिँ घाँसमा लागिसकेका छौँ। हामी तिनजना घाँसमा जाँदैछौँ, अमिसन, भेना अनि म।
आजको झरीले गाइस देख्न सक्नुहुन्छ बाटोहरू यस्तो बनाएको छ होइन। यो चाहिँ भलले मेरो बारीहरू सब पुरिदिएको छ। यहाँदेखि तल मेरो बारी थियो, भलले सबै पुरेको रहेछ। हामी चाहिँ घाँसमा जाँदैछौँ, हस्याडोको नाम्लोमा घाँस काट्न जाँदैछौँ। हेर्नुहोस् गाइजहरू यस्तो बनाइदिएको छ यार, ठिक छ, देख्न सक्नुहुन्छ। यहाँ पर एउटा भल निकै पर, 5 मिटर जतिको पर एउटा भल ठुलो। अनि यहाँ पनि एउटा कत्रो भल गएछ हेर्नु त, यहाँ त नदी नै भएर पानी बगेछ, देख्न सक्नुहुन्छ। म चाहिँ अहिले घाँसमा जाँदैछु यो जङ्गलको बाटोमा। यसरी चाहिँ बाढी गएको छ भलहरू। यहाँ त अझै पनि पानी सुकेको छैन, देख्न सक्नुहुन्छ। निकै गम्भीर भएर चाहिँ ठुलो फार भएर चाहिँ गएको छ। यो बाढी भएर पनि हुनसक्छ। फाइनली गाइज हामी
पानी छैन छ, पानी
चाहिँ घाँस काट्ने ठाउँमा पुगिसकेका छौँ। टुप्पा टुप्पा मात्रै काट्ने भएन,
हुन्छ, छोटो
सकिँदैन हौ।
हालौँ छ,
हाम्रो भेना पनि हुनुहुन्छ।
हाई
भेना घाँस काट्नु कस्तो हुँदैछ ससुरालीमा?
टुप्पो टुप्पो हान्छु होला हौ।
अघि तङ्बा पासा खाएर आएको, अघि तङ्बा अघि खाएर आएको, फोटो खिचेन तङ्बाको।
बाजे टुप्पो हौ,
अरे गाइज
टुप्पो
खेतै काटेर
होइन हुन्छ यो, किनभने सुक्या छ कि
हौ बाजेको हाँस्य त ठ्याक्कै बाजे जस्तै छ क्या। म त देब्रे चलाउँछु नि।
हो र? अमिसनले देब्रे चलाउँछ अरे, देब्रेले घाँस काट्दैछ। अब मैले पनि घाँस काट्नुपर्ने हुन्छ गाइस। हामी चाहिँ यसरी नै दिनचर्या बिताउँछौँ। यहाँदेखि चाहिँ डाँडा काँडा बब्बाल देखिन्थ्यो, अहिले चाहिँ धुमिसकेको छ। एका बिहानै खुलिएको थियो, अहिले धुमेको छ। मैले डाँडा काँडा देखाउन सकिनँ, यद्यपि तपाईँहरूलाई म घाँस काटेको देखाउन सक्छु। अमिसनजी के छ?
हजुर
चन्द्र सरकोमा आएर काम मात्रै लाउँछ होइन?
होइन नि, गर्नुपर्छ नि काम भन्ने चिज त।
अनि केटाहरूले यति यति घाँस काटिसके भेनाजुले अनि मेरो साथीले, अब मैले पनि काट्नु पर्ने हुन्छ। हामी चाहिँ यहाँदेखि 3 बारी घाँस काटेर घर लाँदैछौँ।
छिटो काट।
गाइस हामीले चाहिँ भारी पुर्याएर जाँदैछौँ। अमिसन भाइ यहाँ छ होइन। अनि हामी चाहिँ घाँसको भारी पुर्याएर घरतर्फ लाग्यौँ। अहिले चाहिँ मौसम निकै खुलिएको छ।
आज पनि पानी पर्ने जस्तो छ गाइज।
आज पानी पर्छ कि पर्दैन भन्नुहोला। यो मेरो दैनिकी काम हो, म यसरी नै दैनिक रूपमा घाँस काट्नुपर्छ।
होइन है ढाकेको है। आज मात्र यसो जोस जाँगरमा आएको।
अनि सधैँ चाहिँ सधैँ चाहिँ
सधैँ चाहिँ सुती बस्ने अल्छे।
हो र। अब गाइजहरू तपाईँहरूलाई म यसरी नै मेरो दिनको भ्लग देखाउँछु है। आजको दिनको भ्लग तपाईँहरूको माझमा। हाम्रो भेना पछाडि अगाडि अगाडि जाँदै हुनुहुन्छ। भेनाजी, ससुराली आएर घाँस काट्नुको मजा कस्तो छ?
ससुराली आएर याक्थुम्बाले चाहिँ हलो जोत्नुपर्छ, याक्थुम्बा ज्वाइँहरूले घाँस काट्नुपर्छ। त्यो चाहिँ हाम्रो याक्थुम्बाहरूको एउटा संस्कार हो। तङ्बा खानुपर्छ होइन?
सुन्नुभयो होला नि गाइज, लिम्बूसँग बे गर्नको लागि चाहिँ निकै आँट चाहिन्छ है गाइजहरू।
यस्तै गर्नुपर्छ भन्छ।
यस्तै गर्नुपर्छ है
केटाकेटी केटीहरू भन्नु न के गाउँछ।
केटाहरूले हो जाठा।
अँ
केटाहरूले चाहिँ हाम्रो लिम्बू चेलीहरू बे गर्नलाई निकै गाह्रो पर्छ।
ज्वाइँहरूले हलो जोत्नुपर्छ भन्नु
जयहरूले हलो जोत्नुपर्छ, मल बोक्नुपर्छ, घाँस काट्नुपर्छ, डल्ला फुटाउनुपर्छ।
मल बोक्नु,
हत बाँझो खेतमा बर्खा मासको बेला होइन, त्यो चैत वैशाखको गर्मीमा बाँझो फुटाउँदा होइन होइन।
तङ्बा खानुपर्छ अनि।
यहाँ पनि पाइँदा गएछ नि।
ल गाइजहरू, एकछिनमा हामी भेट्नेछौँ। झरीले रोडहरू चाहिँ निकै यस्तो बनाएको रहेछ, हेर्न सक्नुहुन्छ गाइजहरू। यो उतिस लडेको छ, यो चाहिँ भलले, यहाँनिर बाटै छैन। हेर्नुहोस् गाइज, अब बाइक बल्ल तल्ल निकाल्दै लाँदैछन्। अमिसन, मेरो बाइक चाहिँ कसरी निकाल्नु मुजी?
पुरियो होला है।
पुरियो होला यार, यी बाटो छैन गाइजहरू। यहाँ चाहिँ बाइक बल्लैले छिराएछ होइन गाइजहरू। रोडको हालत यस्तो छ, बाइक बल्ल बल्ल छिराएको छन्। ऊ माथि छ त्यो बाइकहरू। रोडमा त खतरा पहिरो लडेछ हो। ल ऊ गाइज, ऊ माथि त खतरा पहिरो लडेछ झन् यहाँ, तर हामी यताबाट जान्छौँ। गाइज, म चाहिँ उकालो रोड हेर्नु आएको, लास्टै गलेको छु कि। रोड चाहिँ कुलो कुलो भएको छ, हेर्न सक्नुहुन्छ क्या गाइजहरू। आजको वर्षाले अविरल पानीको बर्सात भएपछि यहाँ कुलो चाहिँ रोड चाहिँ सरी कुलो भएको छ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ रोडमा घुमिरहेका छौँ। यस्तोमा त बाइक पनि कसरी निकाल्नु अमिसन? आम्मामा कत्रो खाडी बनाएको छ हेर्नुहोस् गाइज, पुरा।
यहाँ त धन्न बनाइदिएछ यार।
आम्मामा,
तर यो बाउलाहरूले फेरि पानी फ्याँक्यो नि यहाँ।
यहाँ चाहिँ अहिले बाइक कुदिराखेको थियो, बनाएर कुदाएछन्। निकै दुःखले चढ्यो होइन केटाहरू। गाइज, बाटो निकै बिग्रेको छ, बाटो त हस नहस भएको छ होइन। यो दुःख लाग्दो कुरा हो। हामी यता उकालो जान्छौँ।
हामी चाहिँ रोडको निरीक्षण गरिराखेका छौँ है त। यहाँ चाहिँ अहिले रोड बनाउँदैछ। रोड बनाएको कि पानी हो? पानी माथिबाट चाहिँ आउँदैछ। अनि यो किन पाइपहरू खोलेको? नखोल्नु न। ए ऊ भुवारी यहाँ छ।
फाल्टा तरिकाले गर्दैछु।
भुवारी कतिजना जनता जान्न चाहन्छन्?
यहाँ
भुवारी कति भयो?
100जना।
ल जाट्टा 100जना भयो।
सक्यो त अनि
ल जाट्टा
पानी आउँदैन हौ।
के भएको पानी चाहिँ? यहाँ चाहिँ एकदम पहिरो लडेको छ, माथिल्लोपट्टिदेखि झरेको छ होइन। रोडको हालत यस्तो छ। दाइ कस्तो छ अनि पानी परेपछि घर त बच्यो तपाईँको?
फुल्कियो नि हो, फेरिमा हो माथि अब दुःख पाउने भयो जम्मैले। अब यसो अब श्रमदान गर्ने बेला भयो केटा।
ए दाइ वयसमा कतिजना केटी जनता जान्न चाहन्छ?
त्यो लाइनमा छ
गाइस हामी चाहिँ कुदिराखेका छौँ यो पहिरोको अवसरमा, पहिरो लडेर। पारीतिर यसरी बादल लागेको छ।
गाडी आउँदै थियो।
कान्छी उकालो बाटो निकै घातक छ, डेन्जर छ।
के छ भाइ? माथिदेखि मेरो त झन् कस्तो भयो।
सकाएछ नि बाटो त। यहाँ चाहिँ ठुलो क्षति भएछ। तास खेल्न किन अरे? भिडियोमा त्यसरी नबोलौँ न। होइन यो त अनि भैयाको आदुवा थियो कि थिएन पो? अँ ए उता तल त नि रोडको बिचमा मान्छे पछि जाने जाने खल्सा बनाएको छ यहाँ तलतिर। अह मान्छे पछि जाने जाने खाल्टो छ बिचमा।
माथि भिड आयो नि त, ऊ माथिबाट रोडै छिनेर आएको जस्तो छ अलि माथिबाट, अनि रोडै छिनेको छ त्यहाँ। भाइ स्कुल घुम्नु त्यहाँ रोडै थियो त अनि
ठुलो क्षति गरेछ नि हौ।
कति मिटर माथि छ आमा?
त्यहाँदेखि तल आएको त्यहाँ रोड सानो रोडदेखि माथि लोकेको गयो, त्यहाँ रोडदेखि यता तल्लो रोडदेखि यता यो
500 मिटर छ नि तल्लो रोड त उडाए नै रहेछ।
चप्पलै हरायो त।
खुकुरी ल्याउन, खुकुरी।
के बाइक छिराउनु ने? उहाँ अटोमा खुकुरी छ। अमिसन त्यहाँ खुकुरी छ, अटोमा ले।
बाइक छिर्ने भनौँ न।
यसो बनाउनु त अलिअलि बाइक छिर्यो भने त भयो नि त।
यहाँसम्म छिरिहाल्छ कि?
बाइक छिरेपछि त अटो छिरे, अटो अलिअलि बनाएर छिराउँछ।
आमामामा।
अघि यो जुत्ता एक जोड त हरायो त्यो माथि, त्यो सन्चोको घरतिर।
छिर्छ अरे यहाँ खानाले। होइन खुकुरी ल्याउँछ ल, छिर्छ है ल, छिरिसक्यो, छिराएर देखाइदेऊ एकचोटि।
ल छिराउँ त, ल्याउँ त, उचालेर आए पनि छिराइन्छ यतिले त।
आइपुग्छ अरे ड्राइभर पनि।
कोदालो पनि ल्याउँ है एउटा।
बिहान अघि नै त्यो पनि अब इलामदेखि आउँदैछ अरे, बाटो कस्तो छ इलामबाट आउने।
मेसिन हाम्रो नगरपालिका कहाँ छ, कहाँ गएको छ र मेसिन?
दाँत भाँच्यो अरे, अनि एउटा बिग्रिया छ अरे, अनि अपरेटरहरू छुट्टीमा अरे।
जहिले चाहियो बेलामा
काम दिँदैन के सरकारी गाडी?
यो होइन यो गाडी यता उता ओह्रालो आउनु।
यो चाहिँ उचाल्नु हौ।
बाजे थेटे।
फेजा आउँदैछ त।
ओके त
छैन हो खुकुरी, भाँचौँ न, भाँचिन्छ यो त। उतिस रहेछ।
तान्दा तानिन्छ होला हौ।
तानौँ त लु, भाँचौँ भाँचौँ।
जुत्ता हराउँछ नि मेरो अघि एक जोड जुत्ता पसेको प्लास्टिक जुत्ता। अनि कसरी ल्याउने यहाँ?
बाइक डुब्छ यहाँ त।
होइन बाइक यहीँ मात्रै सोध्नुपर्छ कि, अनि चाहिँ बाइक जान्छ क्या।
यता तल यहाँ चाहिँ
बेलुका छैन त्यो डाँडामा।
अघि त्यो
उसकोमा छ के अरे त्यो भगीरथकोमा एउटा कोदालो छ।
भगीरथ तेल बाइकिङ अटो पर गौथलीदेखि यहाँसम्म चाहिँ भत्किया रहेनछ होइन?
छैन, पर उसमा ब्लक छ अरे, के अरे त्यो सिवालको बोर्डरमा हाम्रो त्यो।
यहीँ मात्रै हो। कोदालो छ त ल्यायो भने अहिले यहाँनिर
माथिको तार पनि।
यता पर पनि लहरो छ भन्ने सुनेको थिएँ। किपुहरू
ए धर धर हुन्छ त्यो।
माथिको चाहिँ अझै चुच्चिन्छ होला
कति लिएर।
ए ला।
फाइनली गाइस यो चाहिँ तारमा अड्केको थियो यो रुख, हामीले झारिसकेका छौँ। तर माथि थोरै अड्कियो, त्यसले खासै असर गर्दैन कि भन्ने लाग्यो। अरू कहाँ कहाँ छ? फाइनली गाइस अब हामीले यात्रा सुरु गरियो। यो यात्रा निकै जोखिमपूर्ण हुन्छ भन्ने मलाई लागिरहेको छ, हेर्न सक्नुहुन्छ। हामीले चाहिँ पर चाहिँ भाटाको पुल बनाएको छौँ काठको। त्यो काठको पुलमा गाडी निकाल्नु पर्ने हुन्छ। आइया, oh my god, oh my god, यहाँ चाहिँ बाटो निकै डेन्जर छ, भलले लगेर। अब यसलाई कसरी निकाल्ने भन्ने हो क्या?
तिनवटा भए चाहिँ मजाले निस्किन्थ्यो होइन? तिनवटा चढेर जाँदा हुन्थ्यो, तिनवटा त होइन
हुन्थ्यो है,
तिनवटा आउने स्पेस छैन नि त
छ नि तल।
होइन।
ए भित्तामा सारेर
कुनैले यता पक्रौँ म
स्टार्ट नगर्ने, स्टार्ट
ऊ सर छ क्या।
होइन नि? अब यतिको त राख्नु पऱ्यो नि त गाडी। समाउ त अमिसन, उचाल त अगाडि, अगाडि उचाल।
त्यो उचाल्नु दुईजनाले होइन, दुईजना गाडी उचाल्नु कि
बेना ठेल्नु त आजै
ओ एकछिन सर्यो, काठ मात्रै सर्छ त अनि।
पस्नु पऱ्यो नि त, अलिक उचाल न। के हो त्यो ठेल्नु पऱ्यो।
बिस्तारै आउँ है,
यो उचाल्नु पऱ्यो मैले।
एकछिनै भेना काठ छुयो, उचालेर राख्नु त काठमा, अलिक ठेल्दै।
अलिक यता माथिल्लोपट्टि ल्याउँ है। ए एकछिन
ए चाहिँ चढ्नु पर्छ, चढेको छैन यहाँ, चढेको छैन यहाँ त।
हो तल झऱ्यो
एकछिन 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 म उचाल्छु।
एकछिन मलाई अप्ठ्यारो भयो नि त।
ल त्यसमा चाहिँ ल चढ, अब चाहिँ गयो गाडी आयो, तान्नु है
लु लु त,
एकछिन है।
मलाई त अनि अप्ठ्यारो हो नि।
के हुन्छ नि त्यो गाडी चाहिँ चक्का चक्का ननिस्क्यो त्यहाँ, चक्का
एकछिनै अब नतान ए अमिसन, लु थामुँ है, एकछिनै
ल ल ल
जा पर पर जा पर, दुईजना जा त, एक्लै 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 हुन्छ।
थामुँ है।
ए भगवान्,
हे भगवान्, यो क्या है?
के गर्दै बस्छ
म तल्लोपट्टिदेखि आउँछु।
त्यो सँगै राख न।
आठ,
हेर्नु समात, हेर्नु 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 समात न, हेर्नु हेर्नु समात, हेर्नु
यस्तो डेन्जर छ गाइस, समय राख एकछिन
हेर्नु समात न, नडराइ समात न, कार भाँचिँदैन हौ,
भाइ। तल्लोपट्टि आइज,
कार भाँचिँदैन,
तल्लोपट्टिदेखि थाम, ठेल्नु त भएन।
बिस्तारै
कार भाँचिँदैन, कार भाँचिँदैन, नडरा न, कार भाँचिँदैन।
उता क्रस हुन्छ कि चक्काले हेर है, चक्काले क्रस गर्छ कि हेर है। ठेल्यो होइन,
एकछिन गर्ला जस्तो छ।
चक्काले चाहिँ त्यो क्रस गर्नु दिनु भएन है। काठ
अस्मितादेखि अब त आयो, अब आयो, अब चाहिँ आयो।
आयो, आयामै, उफ उफ, ठेल्यो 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 ठेल्यो।
खन्ता हुन्छ तपाईँहरू।
तल पछि जान्छ अलिकति बोक त। अझै एकछिन त, यो मुजी क्यामेरामा के बेटी लो भन्यो।
चढाब चढाले चाहिँ चढाब त
हुन्छ के
होइन, त्यो नरम छ कहाँ खाँचिन्छ बाइकमा, ट्याक्सी नै तिनवटामा जान्छ, टाढा राख्यौँ भने होइन।
काकी अप्ठ्यारो भयो नि, लु त ठेलौँ त एक रन।
ए जान्छ तल, ए यहाँ तल गइगयो त गाडी।
लु लु ठेलौँ, जाँदैन, ठेलौँ न ठेलौँ। ठिक छ ठिक छ, अब बोकौँ,
अब चाहिँ चढ, अब चाहिँ चढाब त, चढ त।
अझै ठेलौँ एकचोटि। बोकेर हल्का बोक न हल्का।
खै जाँदैन।
कहाँ
हे भगवान्,
आमामा
तिनजना त्यस्तो गाडी, तिनजना त्यस्तो गाडी बोकिहाल्छ नि तिनजनाले।
हे भगवान्,
आमामा
माथि पुऱ्याएर ल।
माथि राख त्यसोमा ल,
अमिसन भाइ दुईजना माथि आउनु ल, दाइको घरमा आउनु ल।
तिमी पनि पुर्याउनु त्यसोमा
को दाइ,
जाऊ तिमी पनि भारी ल्याएर आऊ।
को भाइ, को दाइ हो?
ए तिमी र म त जानुपर्छ ल।
हामी दुईजना भारी पुऱ्याएर हामी भारी लगेर जाने नि।
लाटा भारी माथि झिक्नु पर्ने रोडमा,
अन्त हो त्यो नि त हो त, तर दुईजना त जानु पऱ्यो नि पर।
ऊ माथिसम्म हिँड त,
त्यहाँ पुर्याएर आउला भाइ।
अनि सामान त तपाईँको तल
एकछिनमा लिनु आउनुपर्छ हौ।
तपाईँ जानु नि।
म एक्लै गाडी निकाल्नु सक्दिनँ, ऊ माथि लडेको छ। अनि गाडीको त स्पिडै छैन त। काकी निस्क्यौँ है। आमामामामा, यो चाहिँ पाँचथरको बाटो, मेरो घरदेखि निस्किने यस्तो छ। अब हामी ठुलो रोडमा निस्क्यौँ। यो रोड पनि निकै डेन्जर छ गाइजहरू, अघि हामीले हेरेको थियौँ। आमामामा, यहाँ एउटा अनि के हो यार, what is this? ल
पनि लिएर आउनु पर्ने क्या,
निकालिसकेका छौँ गाइज। ओ my God,
निक्लिनु पर्छ यहाँ।
यहाँ त पर्छ यार, यस्तो छ बाटो अनि परिगयो नि। आमामामा, यहीँदेखि चढाएको रहेछ अघिको टारले। आमामामा, आइयामा आइया, के फुस्क्यो रे, के फुस्क्यो?
के फुस्केन हौ?
ऊ माथिको एउटा ऊ फुस्क्यो।
के ए भाइ, एकछिन एकछिन एकछिन
ठेल ठेल, ठेल्नुपर्छ यहाँ त, यहाँ त ठेल्नुपर्छ है।
एकछिन ल।
ल
यहाँ पहिला यो माल कसरी हाल्नु?
होइन, पहिला यो निकालौँ न अनि लगाउँला कि, ठेल्नुपर्छ यार।
अँ
आइयामा आइयामा,
आहा,
अफ, यस्तो बाटो निक्लिएको छौँ गाइज। आमामामा,
कस्तो यो त
खै यो यसरी लाउनुपर्छ।
भयो।
अफ भयो, खै चल्छ कि चल्दैन, चलिरहेछ तलको। अफ भाइ त्यहाँ कहाँबाट छिराउँदा ठिक हुन्छ, छेउ कि भित्ता हो हेर त।
त्योबाट नै हो नि। तपाईँको यो साइडमा यो
गाडीले तान्न मानिरहेको छैन गाइज। आमामामा, अनि कसरी छिराउनु यार? माथि माथि हेर्दै जाउँ त कुन साइड छिराउनु ठिक हुन्छ। झन्डै खाल्टोमा पसिगयो नि। आमामामा,
यही लाइनबाट आउने होइन?
अँ ल यसलाई यहाँदेखि पेली हो है।
चाहिँ बाटो यस्तो छ, हेर्न सक्नुहुन्छ, खाल्टै खाल्टा छ। आमामामा, यसलाई यता माथिबाट छिराउनु पर्ने हुन्छ। पछि गइयो भने त यहाँ त कालको मुखमा छौँ हामी। आया हो, ला ला हो, निस्क्यो अमिसन, निस्क्यो अमिसन। म यहाँदेखि जान्छु, मेरो घरमा गएर दिदीहरूलाई भारी निकाल्नु सकाउ ल। यहाँदेखि म जान्छु कि अमिसन, म यहाँदेखि जान्छु, मेरो दिदीहरूलाई भारी निकाल्नु सकाउ ल। यहाँदेखि म एक्लै जान्छु कि भारी निकाल्नु सकाउ त छिटो। ऊ माथि पिच्छम हौ, नेम्बाङ चोक ल। अमिसनले चाहिँ मलाई यहाँसम्म गाडी निकाल्नु सघाएर ऊ चाहिँ नेम्बाङ चोक गएको छ। हामी चाहिँ यहाँबाट सिधै हामी कतासम्मको यात्रामा छौँ भने नौमी डाँडा भेनाहरूलाई पुर्याउन जाँदैछौँ। नौमी डाँडासम्मको बाटो कस्तो छ हेर्छौँ। भन्दा पनि मेरो फोनमा निकै कम छ ब्याट्री। अहिले चाहिँ हालतहरू यस्तो छ, पानी परेर यो निकै खतरा हालतमा म कुदिराखेको छु। अब यहाँदेखि चाहिँ गाडी जे भए पनि दुःख सुख जान्छ। अघि हामीले हेरेका छौँ बाटो, त्यही भएर अमिसन भाइले चाहिँ यहाँसम्म मात्र गाडी निकाल्नलाई सघाए। फर्किनु भयो? मैले अघि फर्किनु भनेको नि, बाटै छैन के।
बाटो नै छैन। छैन।
ल बिस्तारै फर्किनु। हामी धेरै यात्रीहरू कष्ट छ आज, धेरै यात्रीहरू चाहिँ फर्किरहेको छ। यद्यपि मेरो दिदीहरू चाहिँ नौमी डाँडासम्मको यात्रा हो, उहाँहरू चाहिँ नौमी डाँडा उहाँ भेनाको घर, अनि उहाँहरू चाहिँ जसरी भए पनि आज जाने, उता घरमा नजिकै पहिरो लडेर बिजोग छ, वस्तुहरू पनि उता बिजोग भयो भन्ने खालको कुरा गर्नुभयो र दिदी भेनाहरूलाई चाहिँ यो जोखिम मोलेर पुर्याउन म गइराखेको छु। म घर नजिकैसम्म सकेसम्म कहाँसम्म बाटो हुन्छ त्यहाँसम्म पुर्याउँछु, त्यस पछाडि हामी भारी बोकेर जान्छौँ। निकै डेन्जर बाटो छ आजको, हामी देख्न सक्छौँ। हामी गम्भीरतापूर्वक हामी निस्कियौँ बाटोमा त, तर पनि हामीलाई निकै कठिनाइपूर्वक आजको यात्रा गर्नुपर्ने हुँदछ। यो चाहिँ माथिको पहिरोले गर्दा, यही पहिरो लडेकोले गर्दा उता पनि हामीलाई त्यस्तो अवस्था सिर्जना भएको हो। यो जुन तरिकाले यहाँदेखि पहिरो लडेर चाहिँ भलहरू गए, लेदो भल, त्यसले चाहिँ हामीलाई तल कठिनाइ पुग्यो। हाम्रो भारीहरू सबै भलले पुरेको छ, तर पनि हामीले दुःख सुख बाइक निकाल्ने कोसिस गरिरहेका छौँ। आइयामै आइयामै निकै गाह्रो छ। तपाईँहरूले जुन पहिरोको असर तल पनि पुगेको हो भन्ने खालको मैले कुरा गरिरहेको छु। त्यो पहिरो यहीँ छ, हामीले देख्न सक्छौँ। तर यो पहिरोमा गाडी बाइक छिर्छ कि छिर्दैन, अघि त बनाउँदै थिए साथीहरूले जसरी छिराउने भनेर, म पनि छिराउने कोसिस गर्छु। साथीहरूले बनाउने कोसिस गरिराखेको थिएँ, बनाउन सफल भए भएनन्। लाग्छ बाइक छिराएछन्, म छिर्छु कि छिर्दिनँ भन्ने हो, तर म त यहीँ अड्किएँ। भित्ताबाट चाहिँ आउनु पर्थेछ नि त। अरे म एक्लै गाडी ठेल्दैछु। आम्मामामा, छिर्दैन कि क्या हो। अब यहाँ बाटो निकै नाजुक छ, चप्पलहरू पनि डुब्यो, हिलाम्मे भएको छु। आइयामै, यो चप्पललाई मैले यहीँ राखेँ, एक फुट त निस्कियो। आइयामै, नसकिने हो कि क्या हो? आइयामै हरन बजाए, कोही छन् भने सुनेर पक्कै पनि सहयोग गर्न आउँछन् भन्ने मलाई लागिरहेको छ। आम्मामामा, अझै गाडी डुब्यो। ल अब चाहिँ इन्जिन ठोकियो त फेरि यार। हौ के पो गर्ने, अब चाहिँ थाहा भइसक्यो निस्किँदैन गाडी, इन्जिन ठोकिसकेको छ। अब चाहिँ गाडी यसरी पनि बस्छ। हामीले यसलाई बोक्न कोसिस गरिरहेछौँ। थोरै त माथि गएँ, अझै एक टर्न म एक्लै सङ्घर्ष गरिरहेको छु। यहाँ ढुङ्गा हाल्न सकिन्थ्यो तर बाइक लड्छ कि भन्ने डर भयो। हामी यो ढुङ्गालाई हाल्छौँ अब चक्कामा। अब एकपटक बाइकलाई स्टार्ट गरेर धकेल्ने कोसिस गर्छौँ। लाग्छ सङ्घर्ष नै जीवन हो। तर यहाँ के भइरहेछ? आम्मामा, अब एकचोटि उचालौँ त मासालाई। आम्मामा, बाइक त मैले उचाल्न त जुरुक जुरुकै उचालिरहेको छु, तर पनि चिप्लिरहेको छ। अब यसलाई उचालेरै एक क्षणको ठेल्न सकियो भने गाडी उत्रिन्छ है। ल एक रन हानियो भने, बल लाग्यो भने गाडी निस्किनु मानेन। अब यसलाई के गर्न सकियो भने हामीले यो ढुङ्गा राखेर गाडीलाई उत्तार्न सकिन्छ जस्तो लाग्यो। गरम भइसकेको छ मलाई। हामी यहाँ बाइक राख्छौँ उचालेर, अनि त्यस पछाडि थोरै आयो भने बाइक त्यो ढुङ्गामा बस्छ। अनि बसिसकेछ। एक रनको हालियो भने अब बाइक निस्किन्छ। ल फेरि चिप्लेर ढुङ्गालाई क्रस गरिहाल्यो नि बाइकले। आम्माम, बाइक लडेको छ। एकजना साथी हुँदा त बाइक जान्थ्यो। हो यताबाट गाडी निस्किन्थ्यो कि एकचोटि ट्राई गरेर बाइक यहाँ राखौँ। हौ बाइक ठेल्नु आउँ न एकछिन, पालो पालो निकालौँ त, बाइक पालो पालो निकालौँ न।
Oh my God. Final guys, आजको यात्रा दमदार थियो अनि रमाइलो पनि। आजको भ्लग यति नै। मैले भ्लग बनाउँदा बनाउँदै फोनमा ब्याट्री सकेको थियो र मैले घरमा आएर फोन चार्ज गरेँ। अहिले पनि चार्जमै छ, यो वेयर सहित मैले भिडियो बनाइरहेको छु। निकै गम्भीर अनि निकै खतरनाक यात्रा होइन, अनि जोखिम उस्तै अनि समस्याहरू पनि धेरै थिए। यो यात्रा निकै भव्य भयो, दर्शकबिनहरूलाई पनि निकै रमाइलो भयो, त्यो मैले अनुभूति गरेको छु। निकै रमाइलो तरिकाले यो भ्लगलाई अन्त्यसम्म हेरेर साथ सपोर्ट दिनुभयो, तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पुनः सब्सक्राइब गर्नुहोला र हामीसँग जोडिरहनुहोला। यस्तै यस्तै भ्लग हेर्दै मनोरञ्जन लिनुहोला। म पनि मनोरञ्जन तपाईँहरू माझमा दिलाउने कोसिस गर्दै अघि बढिरहेको छु। हस्त धन्यवाद, आजलाई यति नै। Okay, bye bye.